रोल्पाको थबाङ, सुनछहरी र लुङ्ग्रीबाट आएका दुःखद खबरहरू सबैको कानमा परिरहेकै हुनुपर्छ। हालसम्मको अभिलेख अनुसार 17 जनाको विदारक मृत्यु भइसकेको छ। बेपत्ता हुनेहरू अझै भेटिएका छैनन्, आफन्तहरू अझै सास भेटिन्छ कि भनेर पर्खिरहेका छन्। राजनीतिक विद्रोह, प्राकृतिक विपद वा गाडी दुर्घटना जे घटना भए पनि रोल्पालीले निरन्तर सङ्कट बेहोर्दै आएका छन् इतिहासदेखि आजसम्म। अहिले निजामती प्रशासन र सुरक्षा फौज दुवैले हरेक दिन बाढी पहिरोमा ज्यान गुमाउनेको सङ्ख्या टिपेर केन्द्रमा पठाइरहेका छन्। मलाई मान्छेको अमूल्य ज्यान अङ्कमा सीमित भएको देख्दा असाध्यै डर र पिर लाग्छ। नियति हो कि भनेर हात पुरपुरोमा राख्छु। केही महिना अघि मात्रै रोल्पामा भएको जीप दुर्घटनामा एउटै गाउँका 19 जनाले अनाहकमा ज्यान गुमाउनु पर्यो। 19 जना मानिस मात्रै थिएनन्, 19वटा परिवार थिए, 19वटा संसार थिए, 19वटा सपना पनि थिए, ती छिनेर गए। हामी तथ्याङ्कमा यतिजनाको मृत्यु भयो, यतिजना घाइते भयो भनेर गन्न सक्छौँ, तर कसैको काख रित्तिँदाको पीडा कुनै तथ्याङ्कले भन्दैन, बताउन पनि सक्दैन। एउटा बच्चाले आमा बाबु गुमाउँदाको पीडा कुनै राहतको प्याकेट वा प्याकेजले मेटाउन पनि सक्दैन। जीवनसाथी गुमाउँदाको रिक्तता, एक्लोपन वा शून्यता कुनै क्षतिपूर्तिले भर्न सक्दैन, तिर्न पनि सक्दैन। मध्य बर्सातको समय छ, बाढी र पहिरोको त्रासदी निरन्तर छ, अझ बढ्दो क्रममा छ। कुनै पहिराले कुन बस्ती छिमल्ने हो, कुन बाढीले कुन बस्तीलाई भेलमा मिसाउने हो, यसै भन्न सकिँदैन। विपदमा को राहत बाँड्न गयो, कुन नेता गयो, कसको नेतृत्वमा सामग्री पुग्यो भन्ने कुरा त गौण हुन्। सम्माननीय सभामुख महोदय, कुरा श्रेयको होइन, राज्यको उपस्थितिको, सान्त्वनाको हो, समानुभूतिको हो र सहानुभूतिको हो। हामीले भनेका छौँ यो सरकार नागरिकको सरकार हो। यदि साँच्चै नागरिकको सरकार हो भने नागरिकको दुःखमा राज्य देखिनुपर्छ, राज्य छ भने नागरिकले महसुस गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, रोल्पा त परिवर्तनको इतिहास बोकेको जिल्ला हो, किल्ला हो। त्यसरी हेर्ने हो भने त यो जिल्ला नेपालकै शक्तिशाली र समृद्ध मध्येको जिल्ला बन्नुपर्ने थियो। परिवर्तनको सपना बोकेर हिँडेको जिल्लाले विकासको उदाहरण बन्नुपर्ने थियो। 10 वर्ष लामो सशस्त्र युद्धको ट्रमाबाट त गुज्रिरहेका छन् त्यहाँका नागरिकहरू। अझ आधारभूत आवश्यकताको लागि नेता गुहार्नु परिरहेको यो कस्तो विडम्बना हो। आज पनि थोरै हावा चल्दा सदरमुकाममै बिजुली जान्छ र रोल्पा फेरि पनि अन्धकार बन्छ। सदरमुकाममा त हावा चल्दा बत्ती जान्छ, अन्य गाउँको अवस्था के भन्नु, कतै बिजुली पुगेको छैन, कतै नेटवर्क पुगेको छैन, कतै सडक पुगेको छैन, कतै स्वास्थ्य सेवा छैन, अरू के के छैन भन्दै जाने हो भने रात पर्छ। फेहरिस्त असाध्यै लामो छ। सम्माननीय सभामुख महोदय, थबाङ जसको नाम सुन्दा इतिहास, विद्रोह र परिवर्तनको एकाएक ताजा भएर आउँछ, आज वार म्युजियम बन्नुपर्ने ठाउँ थियो। त्यहाँको इतिहासलाई विश्वले हेर्नुपर्ने हो, युवाहरूले बुझ्नुपर्ने हो, पर्यटकहरू पनि उत्तिकै पुग्नुपर्ने हो। तर आज थबाङ घुम्न जाँदा इतिहासको गौरवभन्दा कतै मृत्युको खाल्टोमा खसिने हो कि भन्ने डर लाग्छ। सम्माननीय सभामुख महोदय, रोल्पाले मृत्यु र त्रासका धेरै रातहरू देखिसकेको छ। एक दशक लामो सशस्त्र द्वन्द्वको एउटा प्रत्यक्ष भुक्तभोगी त म आफै पनि हुँ। त्यसैले मलाई थाहा छ मृत्युको खबर सुन्नु र मृत्यु आउने डरमा समय काट्नु, रात बिताउनु कतिको डरलाग्दो कुरा हो भनेर। आज रोल्पा वर्षाको त्रासमा छ, भोलि अर्को जिल्ला पनि यही अवस्थामा पुग्न सक्छ। त्यसैले हरेक विपदपछि राहत बाँड्ने होइन, विपद आउनु अघि नै नागरिकलाई सुरक्षित बनाउने राज्य चाहिन्छ। त्यहाँनिर राज्यको उपस्थिति हुनुपर्छ। यसैका लागि राज्यको संयन्त्र चनाखो बन्नुपर्छ। राहत आवश्यक छ, उद्धार पनि आवश्यक छ, तर त्योभन्दा ठुलो कुरा राज्यको संवेदनशीलता र दीर्घकालीन जिम्मेवार हो। किनकि घर भत्किएपछि त सम्माननीय सभामुख महोदय घर बनाउन सकिएला, सम्पत्ति गुमेपछि पनि फेरि सम्पत्ति कमाउन सकिएला, तर गुमेको मान्छे कसरी फिर्ता ल्याउन सकिएला? सम्माननीय सभामुख महोदय, कल्पना गरौँ त आज राति सुतिसकेपछि भोलि बिहान उठ्न पाइन्छ कि पाइँदैन भन्ने भय बोकेर सुत्नु पर्यो भने त्यो निन्द्रा कति ठुलो यातना बनेर बस्छ। हामी त कल्पना गर्दा मात्रै पनि तर्सिन्छौँ, तर रोल्पाका नागरिक आज यही तरासमा छन्, तडपेर बाँचिरहेका छन्। यसतर्फ सम्मानित सदन र सरकारको तुरन्त ध्यान जाओस्। तत्काल मानवीय उद्धार र सम्मानजनक व्यवस्थापन गर्न म सदन र सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।